नमस्ते साथीहरू, म अहिले बाह्र कोठे हाम्रो महेन्द्र दाईको घरमा आएको छु। उहाँ चाहिँ आफ्नो बारीमा घर बगैँचामा विभिन्न प्रजातिका रुख बिरुवाहरू लाउनु भएको रहेछ। यहाँ हेर्नुहोस् त कस्तो राम्रो सुपारी लाउनु भएको रहेछ, आँप लाउनु भएको रहेछ। अनि म उहाँको बारीतिर छिरौँ भनेको बारी पो देखिनँ हौ, अर्कै बारीतिर पो लाग्यो त। बोजू सेवारो सेवारो, लिची बेच्ने बेला भइसकेको हो बहिनी? लिची बेच्ने बेला भइसकेको हो? ए ल है, ठिक। यो सिक्लेस जातको भनेको यही हो? यो जात चाहिँ कुन हो?
खोइ थाहा छैन जात त हामीलाई।
ए बजार लान आँट्नु भएको कि आउनुभएको?
यो दिदीहरूले लानु लानु।
ए कसरी सोरा कि के भन्छ? 70 रुपियाँ।
70ले 100, 100 कडा 70।
ए सैकडा 70, सैकडा 70ले 70 रुपियाँको 100वटा होइन?
100वटा दिन्छौँ हामी चाहिँ। अब उहाँहरूले त अब त्यत्रो त खानु पर्यो।
उहाँहरूले जसरी बेच्नुभयोस्
हामी 100ले
100 रुपियाँ सोरा, ए सैकडा 100ले बेच्नुहुन्छ।
100 कडा।
हावाले केही पनि गरेन रहेछ है त्यति साह्रो त।
हावाले त खासै केही गरेन, तर चराहरूले चाहिँ चमेरा त्यो
तर छिट्टो पाक्यो त, यो छिट्टो जातकै रहेछ है।
अलिक छिटै पाक्ने पनि हो, तर अझै राम्रो त पाकेको छैन, मजाले रमाएर।
बिचरा बाजेले लाउनु भएको होला उहिले।
बाजेले त होइन, पहिला दाजुले लाउनु भएको, तर स्याहार चाहिँ बाजेले गर्नुहुन्छ यसलाई।
महेन्द्र दाईको यता हो।
हाम्रो दाजुको खोलाघारी।
अँ कोलाघारी जाँदै गरेको म। ल म महेन्द्र दाईको कोलाबारी जाँदै गरेको। उहाँको भाइको सिक्लेस लिची बारी रहेछ, बाँसघारी, बाँसको बुट्यानहरू हेर्नुहोस् त कस्तो राम्रो। त्यहाँदेखि हिलो पो छ कि के हो, कसरी पो जाने हो। बाँसको टुप्पा भुइँ छुयो, अजम्बरी मायाले मन छुयो। आइसक्नुभयो? ल दाजु धन्यवाद, मजाले बाँच्छ होला है।
यो गाना पुरानो गाना छ नि त यहाँ, त्यो भएर मर्दैन यो।
म त तपाईँको केराबारी एकचोटि भिडियो बनाएर आउँ भनेर आउँदै गरेको त
केराबारी यता त ठिकै छ, उतापट्टि 40-50 बोट ढालिदियो नि हावाले।
हावाले। ए यो सबै मालगोकै हो?
होइन, यहाँ अलिकति चिनी चम्पा लगाएको छ, उता चाहिँ मालभोग नै।
मालगोक त कति ठुल्ठुलो पो हुँदो रहेछ है।
सप्रेको त ठुल्ठुलो हुन्छ नि।
मैले हिजो बजारमा देखेको साह्रै ठुल्ठुलो पो लाग्यो त। यहाँ पनि लाउन आँट्नु भएको? यो पनि तपाईँकै?
होइन, यो मेरो पर्दैन, मेरो यो आलिदेखि मुनि
ए ए कति कट्ठामा लाउनु भएको छ?
एक बिघाभन्दा त धेरै छ। मासतिरको पनि हो, यो पनि हो,
मासतिर मतलब कता?
यतापट्टि उता
ए त्यता पनि लाउनु भएको छ?
त्यता पनि छ।
केराले राम्रो उत्पादन दियो। अनि पानी चाहिँ लाउनु पर्छ पर्दैन?
पानी लाउनु पर्छ, ऊ यहाँ बोरिङ छ,
मल पानी
मल लाउनु पर्छ नि 2-3 चोटि।
तपाईँले गर्न थाल्नुभएको कति वर्ष भयो?
भयो हौ, 4-5 वर्ष भयो हौ।
4-5 वर्ष भइसक्यो है। हिलो परेछ, अघि टेकिहालेँ हिलोमा। तपाईँले चाहिँ कहाँदेखि चाहिँ प्रेरणा आयो कि आफैले सुरु गर्नुभयो?
यहाँ म त जागिर खाँदैछु बाहिरै।
अनि यो सुँगुर खोर चाहिँ कसको?
यो दाइ छिमेकी,
छिमेकी दाइको। यो बाँस पनि खतरा रहेछ बाँस।
यता बाउको पऱ्यो, यता बडाहरूको पऱ्यो।
ए
म त
यो त दाजु ऊ होइन के पो?
काजु काजु
काजुको बोट ढलेको ठुलो थियो कि के हो?
ठुलो थियो यो सिमलको बोट चाहिँ यहाँ सिमलको बोट हाल्दाखेरि यसलाई झर्का लगाएको थियो, पछाडि हावा आउनु
ए अनि काजु नि कतिको फलेको थियो, फल्थ्यो?
फल्छ नि, यसलाई केलाउन सकिँदैन।
के लाउन सकिँदैन? के गर्नुपर्छ र यसको?
त्यो काजुको गोटी बाहिर हुन्छ, फल उसको खाने मासु अब त्यो त्यही अब बाहिरै हुन्छ होइन, फाल्टो फाल्टो झुन्डेको हुन्छ।
अँ अँ
त्यो बनाउनु जाँदा त त्यस्तो रसी राम्रै हुन्छ।
यो दाजु तपाईँले झार मर्ने औषधि लाउनु भएको हो?
यो झार मार्ने हानेको हो,
मेरो कम्ता बिजोग छ हौ, के गर्ने यो सिमल तरुल मेरो पनि 7-8 कट्ठामा छ कि। झार मर्ने लाउँ भने फेरि म मर्छ भन्दै भनौँ, अनि मैले केही पनि लगाएको छुइनँ, त्यति कहाँ उम्रे पराएर पराएर।
मर्दैन। यतिको यतिको टाढामा हानिदिनुपर्छ होइन, यो पत्तामा नलाग्ने गरी सररै हानिदिनुपर्छ, मर्दैन।
अँ अँ आज हालौँ भनेको घाम लाग्दैन कि के हो?
पानी पर्दै गर्दा त नाम्ना हुन्छ, 2 घन्टा जति जस हानेको सुक्नुपर्छ क्या मजाले, अनि चाहिँ मर्छ।
अँ
त्यो पनि दुई खालको पाउँछ झारमा।
कुन चाहिँ लाउनु दाजु?
अब झार कस्तो छ, सिरुहरू छ कि अब
सिरु छ, काँस छ, यस्तै छ, अनि त्यो 3 पाते त्यो मटर जस्तो बोट हुने छ क्या। त्यो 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 खालको झार त यता त रहेन रहेछ।
त्यो एक खालको चाहिँ छिट्टो आज हाने आजै सुक्छ होइन, त्यो
अँ त्यो चाहिँ ल्याउनु पर्ला, त्यो चाहिँ महँगो कि के?
होइन उस्ता उस्तै दाम, तर त्यसले एकैतालमा मर्दैन।
मर्दैन?
त्यसले सर्लक्कै जान्छ, फेरि मुनिबाट पानी पऱ्यो के भयो भने फेरि आइहाल्छ।
ए
त्यसले
कुन जात, ए कुन चाहिँ लाउँदा हुन्छ?
त्यो अर्को त्यो हप्ता दिनमा मात्रै मर्छ होइन, त्यसले चाहिँ जस मजाले हान्यो भने एकैतालमा जान्छ।
अँ
अलिक बाक्लो छिट्नुपर्छ, छिट्दा चाहिँ बिस्तारै छिट्नुपर्छ, त्यसले चाहिँ एकैतालमा जान्छ।
अँ
सिरु चाहिँ मर्छ त्यो उस एकैचोटि त्यो छिटो मर्नेले पनि, तर अरू झार चाहिँ अलिक मर्नु गाह्रो मान्छ।
अँ तपाईँहरूको पुर्ख्यौली चाहिँ कहाँ पहिला?
हाम्रो पुर्खेली त धनकुटा डाँडा बजार।
ए कति सालमा आउनुभएको अरे तपाईँहरू? यहीँ जन्मिनु भएको?
म 3 महिनाको हुँदा ल्याएको भन्छ, 27 सालमा आएको।
27 सालमा आउनुभएको?
आउनु त बाउ त पहिले 23-24 सालतिरै 22 सालतिरै झरेको हो।
अँ
त्यो झोला आउँदाखेरि झोलामा
यो त 12 कोठे पर्छ होइन?
12 वटा
यो चुलाचुली गाउँपालिकामा होइन?
चुलाचुली गाउँपालिका अहिले 2 नम्बर वार्ड उ त्यो टावरको देख्नु छ।
2 नम्बर वार्ड। उयो डाँडादेखि उतापट्टि चाहिँ पछि उसले लाने चाहिँ कता हो त्यो के अरे मदन भण्डारी राजमार्ग चाहिँ कता जान्छ त?
ए उहाँ माथिबाट यसो यो चुलीभन्दा यता छ
तेर्छ है? यो चुली छेडेर उता जान्छ कि के हो पछि?
होइन, यो पेट पेटै जाने अरे हौ। पर त्यो सुखानी छैन, त्यता त्यता त्यो नै निकाल्ने भन्ने
अँ सुकानी माथि पर माइधार त निस्किँदैन त्यसो भने, छिर्दैन?
छिर्छ, माइधारै निस्किन्छ। अहिले यहाँ परसम्म लागेको छ। ठाउँ ठाउँ यहाँ दुईवटा पुल बनिसकेको छ, त्यहाँदेखि उता अब पर पर पनि बनाउँदै होला।
अँ यो तपाईँ आफैले बनाउनु भएको घर?
यो घर दाइले बनाएको थियो, पहिले दाइ छुट्टिएर बस्यो, त्यस पछाडि अनि दाइको लाग्यो, अनि मैले बस्नु थालेँ फेरि।
ए सबै गाउँमा अहिले छोड्दै छोड्दै सबै सहर छिर्ने भन्छन्।
सबै त्यो
अहिले हाम्रो पहाडतिर घर त कति छ तर मान्छे छैन, मान्छे छैन।
यहाँ पनि त मान्छे कहाँ छ, त्यो घरमा एकजना, यहाँ एकजना, यहाँ एकजना छोरा मान्छे भनेको,
मान्छे मर्दाखेरि,
ऊ त्यो घरमा एकजना, ऊ त्यो घरमा अलिक
मान्छे मर्दा गाउँमा मलामी पाउँदैन क्या, मलामी पाउँदैन। तर यहाँ यतातिर त थाहा पायो भने त गुडुरी एकछिनमा आइपुग्छ।
छोरी मान्छे त
पहाडमा त हुँदैन त।
एकैछिन पहाडमा त।
पहाडमा त पहाडै भइगयो नि।
तर अहिले त गर्नु जाने भने त पहाडमा फाइदा छ, बाटो पुगेको ठाउँमा त।
के पो उत्पादन हुन्छ र त्यो अलिअलि त्यो अलिक बेसीतिर सुन्तला होला, हाम्रोतिर त अलिक लेखै पर्छ, के लाउने ठाउँै छैन। रुख बिरुवा लायो भने त
ए तिमीहरूमा यतिखेर मुला हान्छ नि,
मुला
बाटोको छेउ पऱ्यो भने
बाटो छेउ पऱ्यो भने अब
बाटोभन्दा माथितिर पऱ्यो भने मुनिबाट चाहिँ बोकेर निकाल्नु गाह्रो पर्छ, बाटोभन्दा माथि जग्गा छ भने त
नजिक नजिक भयो भने, टाढा भयो भने त गाह्रो छ नि।
टाढो हो भने गाह्रो।